हेलो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। कहाँदेखि हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ म फेरि बाँदर रुङ्न आएको छु तल खेतमा, अनि जाँदैछु साथीहरू। अब आज पनि फसियो, फसिएछ, केही भएन, रोक्नु त पऱ्यो। तलबाट जाने हो, बाटो यही हो, खेतबारी यता मकै भएपट्टि छ, झर्ने ओह्रालो यही हो साथीहरू। म आएको चाहिँ यताबाट हो, यो सानो देखेको गोरेटो बाटोबाट हो। बिहानै यस्तो घाम लागेको छ, अब दिनभरि के कस्तो हुने हो मौसम थाहा छैन, त्यही भएर अब हिँडेको छु साथीहरू, रुङ्नु पऱ्यो। आज त्यही त मकै सकै रुङ्ने, अब गाउँमा बसेपछि त्यही नै हो साथीहरू, मकै रुङ्ने ओर्ने बस्ने त्यही नै हो। यता हो यो बारी चाहिँ उयो देखेको ठाउँमा हो, झर्ने यता हो, पहरो यस्तो छ है, सबै त्यो रोपाइँ गर्न बाँकी छ, हेर्दै गर्नु होला, म खिच्दै जान्छु। ल साथीहरू, मैले तलै आइसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो रोपाइँ हुँदैछ भनेपछि यतापट्टि चाहिँ मकै पाक्न बाँकी छ, पाकेर भाँच्न बाँकी छ, रोपाइँ गर्न बाँकी छ। साथीहरू, मैले अस्ति फर्स्ट भ्लगमा आँप देखाएको थिएँ, ठ्याक्कै यतापट्टि, ठ्याक्कै मेरो साइडमा माथि देखिरहेको छ, त्यही हो अस्ति मैले खाएको आँप। बोट चाहिँ तल छ, अलिकति छाना देखिएको छ बोटको। हेर्दै गर्नु होला साथीहरू, म देखाउने छु। सबै खिच्दाखेरि स्पेस फुल हुन्छ, मोबाइलमा धेरै अट्दैन, त्यही भएर त्यही गर्नु, म खिच्दै जान्छु। ल साथीहरू, म चाहिँ अलिक तल झरिसकेँ। बर्खाको कारणले गर्दा सबैतिर पहिरो गएको छ, ठाउँ ठाउँमा त बाढी पहिरो गयो, डुबान भयो भने म चाहिँ अहिले ठ्याक्कै दोबाटोमा आएको छु साथीहरू। यताबाट गयो भने चाहिँ त्यो माथि देखेको गाउँमा पुगिन्छ, अब यताबाट गयो भने त्यो यहाँको म आएकै गाउँमा पुगिन्छ, हाम्रै गाउँमा। यताबाट गयो भने त्यो पारि देखेको गाउँमा पुगिन्छ भने यी कुनै बाटो होइन, म जाने चाहिँ यहाँको बाटो यो बाटो हो, यही बाटो जाने हो। अनि यता पारिपट्टि पुग्छु, पारिपट्टि मकै हेर्छु हेर्छु, हेर्दै गर्नु होला, म देखाउँछु। खोलामा साथीहरू, खोलामा अहिले त जङ्गलमा, पुरा जङ्गलमा बसियो। यो खोलामा नि अलिअलि घामले भेटाउँछ भने पानी बगिरहेको छ यतापट्टि, देख्न सक्नुहुन्छ। पानी धेरै ठुलो छैन, पानी परेन, परेको अब भलाएको नि सुकिसक्यो, त्यही भएर अब पानी धेरै ठुलो छैन। ढुङ्गो ठुलो छ बरु यहाँ, अगाडि पनि एउटा ठुलो ढुङ्गो छ। पानीका कुवाहरू यताउति छन् भने चाहिँ यहाँ ठुलो ढुङ्गो छ र पानी यहाँको पानी भइरहेको छ, पानी यत्रै हो, यहाँभन्दा ठुलो छैन, भलाएको खसिसक्यो, पानी यत्रै हो। यता पनि रोपाइँ गरियो यति चाहिँ, अब तल चाहिँ धम्म धम्म आइन्छ, गर्न बाँकी छ। पुरपुरो सेकिने घाम लागिगयो साथीहरू। ल खोलो नि काट्यो साथीहरू। ल म चाहिँ अब अघि आएको बाटो माथि दिनुभएको हो भने अस्तिको आँप त्यो र मकै बारी या खेत त्यही हो। म आइसकेको छु भने अब म जाने भनेको माथि गोठमा हो, त्यो आँपको तल्लो हो, आँपको खेतमा गोठमा हो। गोठमा आइपुगेँ म। अघि आएको बाटो चाहिँ हो, माथि एउटा देखेको डाँडामा हो भने बारी चाहिँ यतापट्टि छ है, ठ्याक्कै गोठ यही हो। सधैँ चाहिँ अब हामीले यति बेला गाई गोरु झारिसक्थ्यौँ, यसपालि चाहिँ अब त्यस्तै समस्या परेको कारणले गर्दा अहिलेसम्म गाई गोरु झारेको छैनौँ। अब एक दुई दिनपछि या एक हप्तापछि गाईगोठ झार्छौँ यहीँनिर। मकैहरू पनि त्यति झर्नु पर्दैन, यहीँ बसेपछि यहीँ रोइन्छ ओरिन्छ। अनि अब आज चाहिँ भिडियो छोटो भयो साथीहरू, छोटो भए नि हेरिदिनु होला, माया गरिदिनु होला। गोठी त बसियो। जान्छौँ। गोठे साथीहरू। मैले साथीहरूलाई अस्ति भनेको थिएँ त्यो रमेश भाइको भिडियो चाहिँ छुट्टै बनाउँछु भनेर। मैले चाहिँ भाइलाई भेटाउन सकिनँ, हिजो कता गएछन् नि आएका थिएनन् रे। अब आज आउलान्, अब आज कतिखेर आउँछन्, आज त म यही अपलोड गरिहाल्छु। अब आज भेटाएँ भने म गर्छु, अब कति बेला आउने हुन्। बनाउने भनेर धेरै रहर गरेको थिएँ, मैले भेटाउन सकिनँ भाइलाई। आज नै खोज्छु, अब आज त्यो सोध्छु आयो कि घरमा आयो के गरे, अनि बनाउँछु होइन। अब आज भिडियो अलिक छोटो भयो साथीहरू, किनकि म अलि त्यस्तै समस्यामा छु, त्यस कारणले अब अपलोड गर्न किन छोड्नु भनेर अब छोटै भए पनि बनाएको। आज चाहिँ म अलि एउटा त्यस्तै समस्यामा छु क्या साथीहरू। फेरि आज चाहिँ हिजो र आज 2 दिन भयो, त्यही भएर आज यति नै साथीहरू। फेरि अब आउने नेक्स्ट डेमा फेरि भेटौँ। Okay, bye.